एकदम परामुनिको बिल्डिङहरू छ हो, एकदम कति गयो नि।
यो चाहिँ पानी जाने हो, कहाँबाट आउँछ पानी?
हजुर
कहाँबाट आउँछ?
सम्भवतः लाग्छ मलाई यहाँ चाहिँ कुद्ने होला क्या, करेन्ट कुद्ने। फाइनली गाइस होइन, हामी चाहिँ दुलोमा ए मेवा डेभलपर्सको विद्युत गृह हाम्रो डिके काका हिँड्दै हुनुहुन्छ होइन। यो चाहिँ मेवा खोला र यो चाहिँ मिडिल मेवा हाइड्रो पावरको चाहिँ विद्युत गृहमा हामी चाहिँ प्रवेश गर्दैछौँ होइन। एकदम खतरा लगाउनेछ, हिँड्नु हिँड्नु डिके बा। फाइनली गाइस होइन, हामी चाहिँ दुलोमा जानु आँटिरहेको छौँ र देखिराख्नु भएको छ यो चाहिँ यो हो कि है, एकदम ठुल्ठुलो मिसिनहरू छन्, ठुल्ठुलो मिसिन है। ट्रान्सफर्मर परेको 33 केबी 33,000 भोल्टेजको ट्रान्सफर्मर। र हामी चाहिँ मेवा डेभलपर्सको सुरुङभित्र पस्दैछौँ होइन। आज चाहिँ तपाईँलाई म यो सुरुङभित्रको चाहिँ विद्युत गृहहरू देखाउनेछु होइन। यो चाहिँ हावा जाने हो, यसको भित्रबाट चाहिँ हावा जान्छ है। फाइनली हामी चाहिँ दुलोभित्र छिरिसक्यौँ गाइस होइन। एकदम खतरा होइन, सी कन्डक्सन टोपी लगाएका छौँ। यसमा चाहिँ 33,000को भोल्टेजको सम्भवतः लाग्छ मलाई यहाँ चाहिँ कुद्ने होला क्या, करेन्ट कुद्ने जस्तो लाग्दैछ मलाई होइन। एकदम खतरा छ। जस्तो मैले भित्रको सुरुङको तपाईँलाई म भ्रमण गराउँदैछु है। सो फाइनली यो भित्र यो करेन्टको तार जस्तो लाग्छ मलाई, एकदम खतरा सुरुङ। अब दिलकुमार काका अगाडि एकदम सुई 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 हिँड्दै हुनुहुन्छ र बत्ती एकदम पानी चुन्दै रहेछ अलिअलि। यहाँभित्रको दृश्यहरू यस्तो बबाल छ है, खतरा छ। वर्करहरू एकदम भिड आएको छ। यहाँ चाहिँ अलिकति चिसो चिसो देखेको अवस्था छ। यो चाहिँ एउटा दुलो आउँछ होइन, यो दुलोबाट चाहिँ ठ्याक्कै हामी पर जुन माथि 300-400 मिटरदेखि झर्ने पानी झर्छ। हजुर
यता पो जाँदो रहेछ अर्को।
यो चाहिँ मेवा डेभलपर्सको विद्युत गृह खतरा छ। यता माथि आयो हो, माथिहरूको निकालिदिउँ न। सो फाइनली यो चाहिँ मेरो विचारमा मोटर जस्तो लाग्छ है। सानो मोटर छैन, आमामा। यो एउटा मोटर भयो। यहाँबाट चाहिँ विद्युत उत्पादन हुन्छ अरे, हुने ठाउँ हुन्छ अरे, हुने ठाउँ विद्युत उत्पादन हुने ठाउँ। यसको पानी ल्याउने ठाउँ यहाँ पर छ। यसको लागि यो एउटाको लागि
धुवाले गर्दा असर हुन्छ कता
असर चाहिँ हुन्छ है। त्यसै गरी एउटा डल्लो त्यहाँ छ, एउटा यहाँ छ होइन। यो चाहिँ लगभग लगभग एक तला, दुई तला, तिन तला, चार तला। यहाँ एउटा छ, योमा एउटा, यसले दुईवटा भयो विद्युत बत्ती निस्किने ठाउँ। अनि यहाँ एउटा यस्तोले त मरिन्छ है। एकदम खतरा धुलो उडिरहेको छ गाइस होइन। यो चाहिँ के भन्नु तपाईँको ब्लास्टिङ हानेर, ब्लास्टिङ हानेको जुन धुलोहरू क्या एकदम उभर आइरहेछ। त्यहाँ देखिराख्नु भएको छ, एकदम खतरा धुलो आइरहेछ। तर्सेको यहाँ।
यो खाल्डो किन बनाएको? यो खाल्डो चाहिँ किन बनाएको भाइ? यो खाल्डो
यो पानी जाने
पानी जाने हो यो।
यो तिनवटा मोटरको एउटा एउटा मोटर होला होइन, एउटा एउटा एउटा
एउटा तिनवटा छ। त्यहाँ उताबाट हेर्नुभयो, उता गयो माथि
माथि गयो नि
यो चाहिँ पानी जाने हो। कहाँबाट आउँछ पानी?
पानी जाने। हजुर, ऊ
हजुर।
कहाँबाट आउँछ?
यहीँबाट आउँछ। सेकेन्ड मिसिन यता छ भित्र,
त्यहाँदेखि यता भित्रभित्र हाल्दै यता नि
अनि भित्रभित्र आउँछ। अन्त उता खोलामा निस्किन्छ। चारको कम्पनी छ नि, हो यो पानी त्यो कम्पनीमा जान्छ।
यो त यता खोलामा ननिस्की डाइरेक्ट पो। सो फाइनली मेवा डेभलपर्सको हामीले विद्युत गृह हेरिसकेका छौँ। अब तपाईँलाई चाहिँ पावर हाउसतिर हामी जाँदैछौँ डिकेबा। र हाम्रो आजको ब्लग र यात्रा चाहिँ एकदम खतरा। फाइनली यो चाहिँ मेवा डेभलपर्सको विद्युत गृहहरू। सो फाइनली होइन, यहाँ तल देखाइराखेको चाहिँ तपाईँको ठ्याक्कै बत्ती उत्पादन हुने एउटा दुईवटा तिनवटा होला सायद मलाई लाग्छ होइन, त्यस्तै जस्तो लाग्छ। एकदम यो चाहिँ एकदम परामुनिको बिल्डिङहरू छ हो, एकदम कति 1 2 3 4 5 तला माथिबाट मैले भिडियो गरिरहेको छु। सो यो चाहिँ मेवा डेभलपर्सको विद्युत गृह।